नमस्कार, आजको भिडियोमा केही समसामयिक जानकारीहरू लिएर आएको छु। सबैभन्दा पहिला छ 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता बारेमा। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सन् 2026 को फेब्रुअरी 6 देखि 22 सम्म सञ्चालन भएको थियो। यो खेलकुद सञ्चालन भएको स्थान इटालीको मिलान कोर्टिनामा भएको थियो। त्यस्तै यसको मोटो अर्थात् नारा रहेको छ "It's your vibe". "It's your vibe" नाराका साथ 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। यस प्रतियोगितामा सहभागी राष्ट्रको सङ्ख्या 92 रहेको छ र यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने राष्ट्र रहेको छ नर्वे। नर्वेले 18 स्वर्ण, 12 रजत र 11 काँस्य गरी 41वटा पदक जितेको छ। त्यस्तै दोस्रो स्थानमा अमेरिका रहेको छ। अमेरिकाको जम्मा पदक 33 रहेको छ। त्यस्तै गरेर तृतीय स्थान हासिल गरेको नेदरल्यान्ड रहेको छ। नेदरल्यान्डले जम्मा गरेर 20वटा पदक जितेको छ भने चौथो स्थानमा जर्मनी रहेको छ। अब अर्को जानकारी, छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 सम्बन्धी। छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी रहेको छ सूर्यज्योति लाइफ इन्सुरेन्स। यसको आयोजक रहेको छ इन्डियन चेम्बर अफ कमर्स। यो अवार्ड कहिले प्रदान गरिएको थियो? 6 फेब्रुअरी 2026मा। र यो आयोजना कहाँ भएको थियो त? थाइल्यान्डको बैङ्ककमा। सूर्यज्योति लाइफले Best Innovation Led Award Lead by Technology and Insurtech Nepal विधामा अवार्ड हासिल गर्न सफल भएको हो। त्यस्तै अर्को जानकारी छ, नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्षमा चन्द्रकला पौडेल नियुक्त भएकी छन्। नेपाल बिमा प्राधिकरणको पहिलो पटक महिला अध्यक्षका रूपमा चन्द्रकला पौडेलको नियुक्ति गर्ने निर्णय भएको विक्रम सम्वत 2082 माघको 13 गते भएको हो। त्यस्तै अर्को जानकारीमा विश्व क्यान्सर दिवस छ। विश्व क्यान्सर दिवस हरेक वर्षको फेब्रुअरी 4मा मनाउने गरिन्छ। फेब्रुअरी 4मा यस वर्ष 2026को लागि नारा रहेको छ United by Unique। United by Unique नाराका साथ यस वर्षको क्यान्सर दिवस मनाइएको छ। त्यस्तै अर्को जानकारी छ न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा। न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सम्बन्धी जानकारी छ। कसले? एन्ड्रयू उसाकोभले गरेका छन्। एन्ड्रयू उसाकोभले उनी समुद्र सतहबाट सुरु गरी सबैभन्दा कम समयमा सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही हुन्। उनले 3 दिन 23 घन्टा 7 मिनटमा यो कीर्तिमान कायम गरेका छन्। अर्को जानकारी, कोशी प्रदेश सरकारको प्रदेश पर्यटन वर्ष घोषणा भएको छ। कोशी प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको प्रदेश पर्यटन वर्ष कार्यक्रम सार्वजनिक गरेको छ र कुन वर्षलाई? यही 2082को वर्षलाई पर्यटन वर्ष भनेर मानेको छ। त्यस्तै गरेर अर्को छ बाघ गणना सुरु। नेपालमा फेरि पनि बाघ गणना सुरु भएको छ। विक्रम सम्वत 2082को पुसदेखि फागुनसम्म यो बाघ गणना सञ्चालन हुनेछ। बाघ गणना सुरु विक्रम सम्वत 2082को पुसको 1 गतेदेखि हुनेछ। 1 गतेदेखि भइसकेको छ। बाघ पाइने निकुञ्ज र संरक्षित क्षेत्रमा गणना गर्न लागि छ र नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आएको छ। यसभन्दा अगाडि चाहिँ विक्रम सम्वत 2078को मङ्सिर 19 गतेदेखि बाघ गणना गरिएको थियो, जसमा चाहिँ नेपालमा 355वटा बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो र बाघ गणना गरेर सकिएपछि चाहिँ गैँडा गणना गरिने भनेर जनाइएको छ। अब अर्को जानकारी, उपभोक्ता मूल्य सूचकाङ्क सिपिआईको आधार वर्ष परिवर्तन गरिएको छ। कुन? आर्थिक वर्ष 2081-82लाई अब नयाँ आधार वर्ष मानिनेछ। आर्थिक वर्ष 2081-82लाई उपभोक्ता मूल्य सूचकाङ्कको आधार वर्षको रूपमा लिइएको छ। यो छैटौँ पटक अद्यावधिक गरिएको हो। यो काम कसले गर्छ? नेपाल राष्ट्र बैङ्कले गर्छ र यसभन्दा अगाडि चाहिँ आर्थिक वर्ष 2071-72लाई मानिएको थियो आधार वर्ष। अब 10 वर्ष पछाडिको 81-82लाई मानिएको छ।
अर्को जानकारी, स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू भएको छ। नेपालमा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू भएको छ। कति जिल्लामा? 13 जिल्लामा। 13 जिल्लामा कार्यक्रम लागू भएको छ। त्यसपछि सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका आर्थिक र सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई लक्षित गरी सरकारले यो सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै अर्को जानकारी छ, घर जग्गा कारोबार गर्न पनि अब इजाजत पत्र अर्थात् लाइसेन्स चाहिने भएको छ। यो निर्णय चाहिँ विक्रम सम्वत 2082 को असोज 9 गते गरिएको हो। सरकारले देशैभरिका 6वटा महानगर र 11वटा उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोडभन्दा बढीको घर जग्गा कारोबार गर्दाखेरि इजाजत पत्र लिनै पर्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को जानकारी छ, कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082। कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? यो छ डाक्टर बसन्त पन्तलाई। डाक्टर बसन्त पन्तलाई यो पुरस्कार प्रदान गरिएको छ र यो पुरस्कारको आयोजक रहेको छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र यस पुरस्कारको राशि छ रु 2 लाख। आजको लागि अन्तिम जानकारी रहेको छ Fellowship of the Royal College of Surgeons उपाधि 2025। Fellowship of the Royal College of Surgeons उपाधि 2025 बाट सम्मानित हुने नेपाली चिकित्सक डाक्टर पुकार चन्द्र श्रेष्ठ रहेका छन्। डाक्टर पुकार चन्द्र श्रेष्ठ। बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा यो पुरस्कार, यो उपाधि प्रदान गर्ने गरिन्छ। अङ्ग प्रत्यारोपण क्षेत्रमा विश्वस्तरीय नतिजा र नेतृत्व देखाएको भन्दै कलेजले उहाँलाई अर्थात् डाक्टर पुकार चन्द्र श्रेष्ठलाई यो सम्मान प्रदान गरेको छ। हवस् त, बाँकी जानकारीहरू लिएर फेरि पनि अर्को भिडियोमा आउनेछु। धन्यवाद।